नाता गोताको हिसाबले पनि बुवा भन्नु पर्यो, किनकि होइन अब के गर्ने, त्यहाँ चाहिँ धेरै मान्छे, सयौं मान्छेहरूले अब परमेश्वरलाई बुवा भन्छन् भने म यस्तो व्यक्ति जसले चाहिँ आफ्नो बुवाको गलत तस्बिर देखेर आफ्नो परिवारमा हुर्केको मान्छे, आफ्नो आमाको बुवाको गलत तस्बिरलाई लिएर हुर्केको मान्छे, जब झ्याप्पै इसाई भइगए, प्रभुलाई विश्वास गरे, मलाई धेरै गाह्रो भयो परमेश्वरलाई बुवा भनेर स्वीकार्न। म परमेश्वरलाई स्वामी भन्थेँ, मालिक भन्थेँ, परमेश्वरलाई धेरै कुरा भन्थेँ, बुवा पनि भन्थेँ। अब के गर्नु, सबैले परमेश्वरलाई पिता पिता भन्दैछन्, मैले मात्रै नभन्ने हो भने फेरि उनीहरूको काग के भन्छ त्यो के भन्छ हाँसको बिचमा कौवा हो कि बगुलो भने जस्तै भइन्छ कि भन्ने डरले मैले पनि बुवा त भने, तर बुवाको अर्थ चाहिँ भित्र मनमा मेरो लागि केही खास महत्त्व थिएन। अनि धेरै अप्ठ्यारो भयो मलाई यी कुराहरूदेखि भएर जानलाई। म आज तपाईँलाई के कुरा भन्न चाहन्छु भने मेरो साथ तपाईँहरूले केही कुराहरू पढ्न सक्नुहुन्छ, म ती कुराहरूलाई तपाईँलाई बताउँछु। हेर्नुहोस् है, एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने जुन परिवारमा चाहिँ जो व्यक्तिले बुवालाई गलत प्रकारले, बुवाले गलत प्रकारको एउटा चित्रलाई प्रदर्शित गरेका छन्, जस्तै रक्सी खाने, तास खेल्ने, आफ्नो श्रीमतीलाई पिट्ने, अनि सुरक्षा नदिने छोराछोरीलाई, अनि धेरै प्रकारका त्रास भय उत्पन्न गर्ने, अनि यस्ता यस्ता मान्छेहरू जब ख्रिस्ट येशूमा विश्वास गरेर आउँछन्, उनीहरूलाई लामो समय लाग्छ ख्रिस्टको आत्मिक परिपक्वतामा बढ्नको लागि, किनभने उनीहरू त्यो चोटदेखि भएर गएका छन्। यो निको हुनलाई एउटा लामो समय लाग्छ। तर प्रभु येशू मसीहले आज यो संसारले जब परमेश्वरको गलत चित्रलाई हेरिराखेको थियो, होइन, परमेश्वरलाई पिताको रूपमा जब देख्न सकेको थिएन, तब येशू आउनुभयो। उहाँले भन्नुभयो परमेश्वर त बुवा हुनुहुन्छ, तिम्रो बुवा हुनुहुन्छ। त्यो बुवा होइन जो तिमीले घरमा देखेका छौ, त्यो बुवा हुनुहुन्छ जो साँच्चै परिपक्व हुनुहुन्छ। आज हाम्रो बुवाले, शारीरिक बुवाले उनले जे सिके त्यही त सिकाउने भए, उनीदेखि पनि के आशा गर्न सकिन्छ होइन? एउटा कुरा हाम्रो बुवाहरू पनि अब पापमै परेको कारण उनीहरूले राम्रो चित्र देखाउन सक्नु भएन होइन। अब तर किन यस्तो भयो भने पापको कारण। तर वास्तविक परमेश्वरको तस्बिर चाहिँ धेरै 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 फरक छ। यो कुरा चाहिँ परमेश्वरले आज हामीलाई देखाउन चाहनुहुन्छ। एउटा कुरा, कुनै पनि छोराले कुनै पनि छोरीले यदि एउटा असल बुवाको कुरा गर्ने हो भने यदि गलत काम गर्छ है, गलत काम गर्छ छोराले छोरीले, चाहे अब आज हामी एउटा वचन पढौँ न पहिले होइन, यो लुका रचित सुसमाचार त्यसको 15 अध्याय वचन 15 अनि त्यसको चाहिँ 11 देखि 24 सम्म म फर्र कसैले यसो कोही व्यक्ति हुनुहुन्छ भने यसो पढिदिन सक्नुहुन्छ, नत्र म हिन्दीमा पढ्छु कि के गरौँ होला। ल म हिन्दीमा पढिदिन्छु। 11 देखि 24, लुका रचित सुसमाचार त्यसको 15 को 11 देखि 24। फिर उसने कहा, किसी मनुष्य के दो पुत्र थे। उनमें से छोटके ने पिता से कहा कि हे पिता, संपत्ति में से जो भाग मेरा हो वो मुझे दे दीजिए। उसने उनको अपनी संपत्ति बांट दी और बहुत दिन न बीते थे कि छुटका पुत्र सब कुछ इकट्ठा करके एक दूर देश को चला गया और वहां कुकर्म में अपनी संपत्ति उड़ा दी। जब वो सब कुछ खर्च कर चुका तो उस देश में बड़ा अकाल पड़ा और वो कंगाल हो गया और वो उस देश के निवासियों में से एक के यहाँ जा पड़ा। उसने उसे अपने खेत में सुअर चराने के लिए भेजा और वो चाहता था कि उन फलियों से जिन्हें सुअर खाते थे अपना पेट भरे, और उसे कोई कुछ नहीं देता था। जब वो अपने आपे में आया तब उसने कहा कि मेरे पिता के कितने ही मजदूर को भोजन से अधिक रोटी मिलती है और मैं यहाँ भूखा मर रहा हूँ। मैं अब उठकर अपने पिता के पास जाऊंगा और उससे कहूंगा कि पिताजी, मैंने स्वर्ग के विरोध में और तेरी दृष्टि में पाप किया है। अब इस योग्य नहीं रहा कि तेरा पुत्र कहलाऊं। मुझे अपने एक मजदूर की नाई रख ले। तब वो उठकर अपने पिता के पास चला गया। वो अभी दूर ही था कि उसके पिता ने उसे देखकर तरस खाया और दौड़कर उसे गले लगाया और बहुत चूमा। पुत्र ने उससे कहा, पिताजी, मैंने स्वर्ग के विरोध में और तेरी दृष्टि में पाप किया है और अब इस योग्य नहीं रहा कि तेरा पुत्र कहलाऊं।
परंतु पिता ने अपने दासों से कहा, झट अच्छे से अच्छा वस्त्र निकालकर उसे पहनाओ और उसके हाथ में अंगूठी और पाँव में जूतियां पहनाओ और पला हुआ बछड़ा लाकर मारो, तब हम खाए और आनंद मनाए, क्योंकि मेरा बेटा ये पुत्र मर गया था, फिर जी गया है, खो गया था, अब मिल गया है, और वे आनंद करने लगे। परंतु उसका जेठा पुत्र खेत में था और जब वो आते हुए घर के निकट पहुंचा तो उसने गाने बजाने और नाचने का शब्द सुना और उसने एक दास को बुलाकर पूछा। धेरै कुराहरू छन् हैन। अनि यसलाई चाहिँ के भन्न चाहन्छु भने म नेपालीमा यस्तै अनुवाद गरिदिन्छु। एकजना मानिसको दुईटा छोरा थिए, जेठा र कान्छा। अनि एक दिन कान्छा छोराले चाहिँ भन्यो बुवालाई, बुवा मेरो सम्पत्तिमा जे पनि श्री सम्पत्तिमा मेरो भागमा पर्छ ती सबै मलाई दिनुहोस् भनेर भन्यो, छुट्याइदिनु, भाग छुट्याइदिनुहोस् भन्यो। अनि बुवाले पनि हुन्छ त भनेर दुई भाइलाई भाग छुट्याइदिनु भयो होइन। अनि कान्छा छोराले के गर्यो भने एक दिन सबै कुम्ल्याएर सबै जम्मा गरेर ऊ चाहिँ दूर परदेशतिर लाग्यो। अनि त्यहाँ गएर उसले चाहिँ मोज मजा गर्यो, जहाँ जहाँ जे जे गर्नु थियो होइन, त्यो जता मोज मजामा उडाइदियो। उडाइसकेपछि एक दिन चाहिँ त्यो देशमा अनिकाल पर्यो। अनिकाल परेपछि अब उसँग सबै भएको सबै जयजथाहरू सक्यो, के गर्नु त, बाँच्नु पर्यो। अनि गएर चाहिँ एउटा मान्छे त्यो देशको निवासी कहाँ गएर सुँगुर चराउने काम गर्छ। अनि त्यो मान्छेलाई यति आवश्यकता थियो खानको लागि पनि केही थिएन। अनि यहाँसम्म सोच्न थाल्यो कि सुँगुरहरूले खाने खानाहरूमध्ये केही खाउँ कि खाउँ कि जस्तो लाग्दो रहेछ त्यसलाई होइन। त्यसपछि झल्यासै भयो, अहो मेरा बाउको घरमा त, मेरो बुवाको घरमा त होइन, हाम्रा नोकरहरूले पनि, मेरो बाउका नोकरहरूले पनि भरपेट खाएर पनि उब्रिने किसिमका रोटीहरू हुन्छन् होइन। अनि म यहाँ चाहिँ त्यो बाउको छोरा भएर यो सुँगुरले खाने खाना पो खाने कोसिस गर्दैछु, हेत्तेरी होइन, अब त घर जानुपर्छ फर्केर। अब म बाउलाई भन्नेछु, बाउ मैले तपाईँको विरुद्धमा, स्वर्गको विरुद्धमा पाप गरेँ, अपराध गरेँ, अब म तपाईँको छोरा कहलाउने योग्यको पनि छैन, मलाई चाहिँ अब नोकरको रूपमा भए पनि राखिदिनुहोस् भनेर भन्नु पर्यो भनेर ऊ निकल्छ। आफ्नै त्यही मनमा गुन्दै जब आफ्नो बाउको घरमा निकल्छ, अनि त्यो घरदेखि धेरै टाढा हुन्छ होइन, घरमा पनि पुगेको हुँदैन, तर बाउले उसलाई टाढादेखि देख्छ। अनि बाउले चाहिँ अनि दुगुर्दै आफ्नो घरदेखि दुगुर्दै गएर उसलाई अँगाल्छ। अँगालिसकेपछि जे उसले पहिला सोचेको थियो आफ्नो मनमा बुवालाई भन्छ, बुवा मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा पाप गरेको छु, अब म तपाईँको छोरा कहलाउने योग्य पनि छैन, मलाई नोकरको जस्तो भए पनि राख्नुहोस् भन्छ उसले। तर बुवाले के भन्नुहुन्छ, अनि उसले भन्छ कि छिटोभन्दा आफ्नो नोकरलाई छिटोभन्दा छिटो जाऊ, राम्रोभन्दा राम्रो लुगा ल्याऊ, लगाइदेऊ यसलाई, जुत्ता लगाइदेऊ राम्रो, अनि हातमा चाहिँ राम्रो किसिमको अङ्गुठी लगाइदिन्छ। अनि भन्छ एउटा पालेको मोटो ताजा पशु ल्याएर मार ताकि हामी खाएर आनन्द मनाऊ, किनकि मेरो यो छोरा मरेको थियो, अब यो चाहिँ जिएको छ भनेर भन्छ। अनि त्यसपछि चाहिँ उसको जेठो छोरा बाहिरदेखि काम गर्दै हुन्छ, अनि घरमा आउँछ, त्यहाँ आनन्द मनाएर देखिराखेको समयमा यो के भइरहेछ घरमा भनेर सोध्छ होइन। नोकरले भन्छ तिम्रो भाइ जो परदेश गएको थियो फर्केर आयो भन्छ। अनि ऊ चाहिँ रिसाउँछ। रिसाउने कारण मैले त्यो पढेन, तर त्यहाँ के छ भने उसले भन्छ मेरो बाउले म आफ्नो साथीहरूसँग पार्टी गर्नको लागि एउटा बाख्राको पाठोसम्म दिनु भएन, अनि मेरो त्यो भाइ जसले चाहिँ उहाँको सम्पत्तिलाई वेश्याहरूसँग कता कता उडाइदियो होइन, अनि त्यो मान्छेलाई फर्केर आउँदा चाहिँ पालेको पशु काटेर पो खिलाउँछ भनेर ठुसिन्छ होइन। ठुलो दाजु, धेरै कुराहरू छन्, तर म आज तपाईँलाई पिताको हृदयको विषयमा यही कुराहरू बताउन चाहन्छु। त्यहाँ चाहिँ पिताको हृदय भन्ने कुरा चाहिँ यीशु मसीहले चाहिँ हामीलाई देखाउनु भएको छ। परमेश्वर को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। अनि कस्तो पिता हुनुहुन्छ? परमेश्वर चाहिँ एकदमै रिसा अनि फटा अनि फेरि एकदमै माफ नगर्ने किसिमको अनि त्यस्ता त्यस्ता किसिमको पिता हुनुहुन्न। उहाँ चाहिँ एकदमै असल पिता हुनुहुन्छ भनेर यीशु मसीहले चाहिँ परमेश्वरको चित्र हामीहरूलाई देखाइदिनु भएको छ यो नयाँ नियममा आएर। अनि यहुदीहरूलाई पनि यो पचाउन धेरै गाह्रो भइसकेको थियो। परमेश्वरलाई उनीहरूले मालिक भन्थे, परमेश्वरलाई उनीहरूले धेरै कुराहरू भन्थे, तर परमेश्वरलाई बुवा भन्न उनीहरूलाई धेरै गाह्रो हुन्थ्यो होइन। अनि तिनी कुराहरू धेरै थियो। अनि यीशु मसीहले चाहिँ हामी यो संसारलाई जो अब हामी पापको कारण अभिभावक रहित जस्तो एउटा संसार भएर बाँचिराखेका छौँ। बुवा भयो भने हेर्नुहोस् है, टुहुरो छोराछोरी जो हुन्छ, बाइबलमा पनि पुरानो नियममा पनि भन्नुभएको छ, परमेश्वर चाहिँ टुहुराहरूको संरक्षण, विधवाहरूको रक्षक हुनुहुन्छ भनेर आफैलाई प्रस्तुत गर्नुभएको छ। मैले एउटा कुरा के भन्छु भने अमेरिका जस्तो ठाउँमा जहाँ सोसल सिक्युरिटी छ, अलिकति केही न केही होइन सरकारले पनि हेर्छ, तर नेपाल र भारतमा जब तपाईँ हामी हुर्केका हौँ होइन, टुहुरोको दशा धेरै अप्ठ्यारो हुन्छ। टुहुरो विधवाहरूको दशा धेरै अप्ठ्यारो हुन्छ। घरमा कोही सुरक्षा गर्ने मान्छे हुँदैन होइन।
अनि कसैले कमाएर उनलाई दिने चिज हुँदैन। उनीहरू एकदम उनको दुर्दशा एकदमै अप्ठ्यारो हुन्छ, होइन? तर कुनै घरमा बुवा छ अनि एकदमै काम गर्ने किसिमको बुवा छ, सुरक्षा गर्ने बुवा छ भने त्यो घरका सबै परिवारका सदस्यहरूलाई आफ्नो सुरक्षाको अनुभूति हुन्छ। अनि आफूलाई खाँचो परेका सबै खानेकुराहरू त्यहाँ छ भन्ने कुराको उनीहरूलाई विश्वास हुन्छ। उनीहरूलाई आफै केही चिन्ता गर्नुपर्छ भन्ने कुराहरू छैनन्। धेरैजना व्यक्तिहरू रोडमा बस्नुहुन्छ, हाम्रा साना नानीहरू, होइन? अनि धेरै उनीहरूको बुवा हुनुहुन्न, धेरै अप्ठ्यारो परिस्थितिमा छन्। तिनीहरूले आफ्नो चिन्ता आफै गर्नुपर्छ, आफ्नो चिन्ता आफै गर्नुपर्छ अनि आफै गएर आफ्नो खाना खोज्नुपर्छ, आफै गएर आफ्नो कपडाको व्यवस्था गर्नुपर्छ, आफ्नै जीवनको सबै व्यवस्थापन गर्नुपर्छ। तर येशू मसीहले बुवाको चित्र यसरी देखाउनुको साथसाथमै के भन्नुभएको भएछ भने भोलिको चिन्ता नगर, भोलिको दिनले आफ्नो चिन्ता आफै गर्नेछ, होइन? उहाँले यो पनि भन्नुभएको छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै कुरा तिमीहरूलाई लगाउँछ। अनि तिमीहरू चाहिँ प्रार्थना गर्दाखेरि अन्य जाति जस्तो न्याङ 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 पनि नगर, किनभने तिनीहरूले सोध्छन् हामी धेरै बोलेपछि हाम्रा कुराहरू परमेश्वरले सुन्नेछ भनेर उनीहरू सोध्छन्। तर तिमीहरूले माग्नुभन्दा अगाडि पनि तिमीहरूलाई तिम्रो परमेश्वरलाई थाहा छ तिम्रो आवश्यकताहरू के के छन् भनेर। यसकारण उहाँको राज्य र उहाँको धार्मिकताको खोज गर भनेर येशूले भन्नुहुन्छ। किन यसो भन्नुहुन्छ भने उहाँले यो पनि भन्नुभयो, मैदानका घाँसलाई हेर, लिली फुलहरूलाई हेर, न त तिनको फ्याक्ट्री हुन्छ, न त तिनले कपडा बनाउँछन्, होइन, न त किन्ने पैसा छ, र पनि परमेश्वरले कस्तो ढकमक्क गरेर फुलले सजाइदिनुहुन्छ भने ए अल्प विश्वासी हो, के परमेश्वरले तिमीलाई नाङ्गै बाटोमा घुम्न दिनुहुन्छ होला र? उहाँले भन्दै हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने आकाशका चरालाई हेर, न त तिनीहरूले भकारीमा थकान्छन्, न तिनीहरूसँग जमिन जग्गा छ, न तिनीहरूले हलो जोत्छन्, न त तिनीहरूले कुनै प्लानिङ गरेका हुन्छन्, र पनि तिम्रा परमेश्वरले ती चरोहरूलाई खिलाउँछ भने के तिमीहरू त्यो चराभन्दा मूल्यवान छैनौ र? परमेश्वरले किन भन्दै हुनुहुन्छ भने उहाँले भन्नुहुन्छ कि अब तिमीहरू टुहुरो छैनौ, तिम्रो हेरचाह परमेश्वरले गर्नुहुन्छ, तिमीहरू अब टुहुरा टुहुरीहरू होइनौ, तिमीहरूले बुझ्नुपर्छ तिम्रो परमेश्वर को हो भनेर। परमेश्वर त त्यो हुनुहुन्छ जो चराहरूको पनि चिन्ता गर्नुहुन्छ। परमेश्वर त्यो हुनुहुन्छ जसले मैदानमा आज छ भोलि आगोमा झोकिने फाल्ने किसिमका घाँसहरूलाई त्यसरी पहिराइदिनुहुन्छ। अनि त्यस्तो परमेश्वरको सन्तान भएर तिमीले टुहुरो जस्तो मानसिकता लिएर संसारमा बाँच्नु पर्ने आवश्यकता छैन भनेर परमेश्वरले मान्छेहरूलाई आज यो भन्दै हुनुहुन्छ। धेरैजना मान्छेहरूको जीवनमा हेर्दाखेरि राम्रो कपडा लगाएका हुन्छन्, राम्रो राम्रो खाइराखेका हुन्छन्, कुरा पनि कतिचोटि किताब पढेको कारण धेरै डिक्सनरी टाउकोमा धेरै शब्दहरू भरेको कारण राम्रा कुराहरू पनि फिल्टर गरेर निकाल्छन्, तर भित्र हृदयको गहिराईमा अझै पनि टुहुरोपनको मानसिकतामा, टुहुरोपनको आत्मामा मान्छेहरू प्रतिदिन हिँडिराखेका छन्। अनि सायद हेर्दाखेरि यो मान्छे त कति सोसल हो भनेर कुरा गर्छन्, सामाजिक हो कुरा गर्छन्, होइन? तर एक्लो कुनामा त्यो कतै भित्र कतै एक्लोपनमा एकाकीपनमा जिराखेको हुन्छ। अनि त्यो चाहिँ एउटा टुहुरोपनको आत्माले मान्छेहरूलाई ग्रसिराखेको छ। म आज तपाईँलाई भन्छु, बुवा भनेको चाहिँ अब यो जब हामीले यो किताबमा पढेका थियौँ, त्यो छोराले राम्रो काम त गरेको थिएन। कान्छो छोराले धेरैचोटि हेऱ्यो भने उसले त आफ्नो श्री सम्पत्ति जे थियो त्यो लिएर परदेश गइसकेको थियो। परदेशमा गएर पनि त्यो राम्रो काममा लगानी गरेन, केटीको पछाडि गएको थियो त्यो मान्छे, होइन? धेरै प्रकारका कामहरू गरेको थियो। तर उसले परमेश्वरले एउटा असल बुवाको चरित्रलाई त्यहाँ देखाउनु भएको छ। धेरैजना नेपाली बुवाहरू आमाहरूमा एउटा हुन्छ नि परिवारमा, म नेपालमा त्यो जुम्लामा काम गर्दाखेरि त्यहाँ एउटा भोटे परिवार हुनुहुन्थ्यो। अलि भोटे परिवारमा पनि एउटा अलि ठुलो जातका भोटे हुँदो रहेछन्, अर्का साना जातका भोटे पनि हुँदो रहेछन्, होइन? अनि एउटा लामा जातको भोटेले सानो जातको त्यो उहाँको, सरी भोटे भनेर मैले उहाँको जाति उ गरेँ, क्षमा गर्नुहोस्, बुद्धिस्टले सानो जातिको उसलाई बिहा गरिसकेपछि बाउले चाहिँ यो त मरिगयो, अब मेरो लागि मरिगयो गरे, घरदेखि निकाले, अब घर आउनै पाएन, त्यो मरिगयो। हेर्नुहोस् है। अनि त्यसपछि चाहिँ म हेर्नुहोस्, संसारमा यस्तै प्रकारका कुराहरू छन्। यदि छोराछोरीले बाउआमाको भनेको मानेनन् या बाउआमाको अनुसार जिएनन् या फेरि केही यस्ता कुराहरू गरे भने उनीहरूले चाहिँ उनीहरूलाई बस यस्तो व्यवहार गरिदिएका हुन्छन्, अब तिमी चाहिँ हाम्रो लागि मरिगयौ, अब तिम्रो लागि छैन। धेरै धेरै कुरामा यस्ता पनि आइसके यो संसारमा। किन यस्तो भयो भने किनकि त्यहाँ चाहिँ पापको कारण परिवारका बुवाहरूले राम्रो चरित्र प्रस्तुत गर्न सकिराख्नु भएको छैन त्यहाँतिर। तर परमेश्वर त्यस्तो हुन्न नि। यो जो यीशु मसीहले देखाउनु भएको बुवाको चित्र छ, त्यहाँ त उसको छोराले उसको सम्पत्ति त लगेर गइसक्यो, परदेश गइसक्यो। गएर पनि अब त्यो राम्रो खानदानको मान्छे थियो, अनि फेरि ऊ चाहिँ वेश्याको पासमा कता कता गएर तास खेलेर केसिनोमा कता कता उडाइदियो, पैसा उडाइदियो। उडाइसकेपछि यदि परमेश्वर पनि त्यही हाम्रो त्यो बुद्धिस्ट मान्छे जस्तै गरेर त्यस्ता किसिमको करप्ट बुवा भइदिएको भए उसले तेरो सम्पत्ति थियो तैँले लिएर गइसकिस्, अबदेखि तेरो यो घरमा कुनै पनि बास छैन, त नआइज, अनि तैँले हाम्रो खानदानको नाम नाक कटाएर राखिस् होइन, यत्रो इज्जतदार खानदानको मान्छे गएर त्यस्ता होइन कहाँ त्यो वेश्याहरूको पछाडि गइस्, अब हाम्रो लागि हाम्रो यहाँ तेरो लागि कुनै बास छैन भनेर भन्न सक्थ्यो नि त। तर परमेश्वर बुवा त्यस्तो हुनुहुन्न। छोरा एउटा असल बुवाले, असल आमाले स्पेसली अनि आफ्ना छोराछोरी चाहे जस्तै भए पनि त्योसँग बिहा नगर है नगर है भन्दा भन्दै गर्छन्, गरिसकेपछि बिग्रिगयो त्यो चाल होइन, अलिकति फ्यामिली बिग्रिगयो, अनि के भन्छन्, हे मैले पहिले तँलाई भनेको थिएन, अब जेसु गर खा त आफै गर होइन, धेरै प्रकारका कुराहरू आउँछन्। तर असल बुवाले के भन्छ भने होइन, तिम्रो जिन्दगीमा चाहे जे पनि होस्, तिमीले जस्तो पाप पनि गर, जस्तो अधर्म गर, व्यभिचार यानि तिमीले नगर्नु हुने काम गर्यौ, हत्या गर्यौ, व्यभिचार गर्यौ, चोरी गर्यौ, फटा गर्यौ, झुट बोलेर नाना भत्तीका कुराहरूमा गयौ, जे गर त्यो तिम्रो हो, म नगर्नु पर्ने कुरा तिमीले गर्यौ, तर म चाहिँ बुवा हुँ, म बुवा हुँ, म सधैँ तिम्रो लागि उभिन्छु। एउटा कुरा हामीले यो कुरालाई ध्यान दिनुपर्छ। धेरैचोटि टुहुरो मानसिकता भएका मान्छेले आफूलाई माफ गर्न सक्दैनन्, बुझ्नुहुन्छ। जब उनले पाप गर्छन्, विश्वासी भए तापनि जब हामीदेखि पाप हुन्छ, अपराध हुन्छ, केही गल्ती गर्छौँ, जानी बुझेर पनि अन्जानमा पनि हामीले पाप गर्छौँ। पाप गरिसकेपछि के हुन्छ भने, ला मैले त पाप गरेँ, अब मेरा परमेश्वर, म परमेश्वर त रिसाउनु भएको छ, आगो हुनुभएको छ परमेश्वर त रिसाएर होइन, एकदमै तात्तिनु भएको छ, त्यहाँ के गर्ने होला अब होइन। आफैले आफैलाई माफ गर्न सक्दैनन्, ए त त बिग्रेको, आफैले आफैलाई श्रापिराखेका हुन्छन्, त त बिग्रेको, त बदमास, त चोर होइन, त त केही काम नलाग्ने होस् भनेर मान्छेले आफैले आफैलाई श्रापिराखेको, आफैले आफैलाई दोषाइराखेको हुन्छ। किन? किनकि उसले चाहिँ परमेश्वरको तस्बिरलाई देख्न सकेको हुन्न, परमेश्वर त्यस्तो हुनुहुन्न, उसले चाहिँ परमेश्वरको बारेमा अर्कै चित्र बनाएर आफैलाई सरापिराखेको हुन्छ। यदि व्यक्तिले परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा देख्न सक्यो भने उसले कहिले पनि आफूलाई सराप्दैन। ऊ जान्छ, त्यो छोरा फर्केर गएन त्यहाँ, अनि त्यसै प्रकार फर्केर जान्छ, अनि परमेश्वरसँग फेरि पुनः पुनः स्थापनाका कुराहरू त्यहाँ गर्न थाल्छ। जब आदमले पाप गरेका थिए सुरु समयमा, उनले यही कुराहरू गरे। यो ह्युमन एटिट्युड हो, यो ह्युमन मानिसको डिएनएमा नै यस्तै लुकेको छ। जब हामीले पाप गर्छौँ, जब हामीले नगर्ने कुराहरू गर्छौँ, नसुन्ने कुरा सुन्छौँ, नबोल्ने कुरा बोल्छौँ, नहेर्ने कुरा गर्छौँ, नसोच्ने कुराहरू सोचेर या फेरि केही कुराहरू यस्ता गर्छौँ जो परमेश्वरको हृदयलाई ठेस पुग्छ, तब हाम्रो पहिलो एउटा प्रतिक्रिया के हुन्छ भने हामी भाग्छौँ। आदम भागेर झाडीमुनि लुकेका थिए, जब उनले नखानु भनेको फल खाए अनि आफैलाई नाङ्गै पाए, नाङ्गो दशामा देखेपछि उनी लुक्न गए। त्यसै प्रकार जब हामीले पाप गर्छौँ तब हाम्रो नाङ्गोपनाहरू देखिन थाल्छ हामीलाई, अनि हामीलाई परमेश्वरको उसमा लाज लाग्न थाल्छ। तर वास्तवमा त्यो के हो भने हाम्रो आफ्नै दृष्टिकोणले हामीलाई हप्काइराखेको अवस्था हो। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर हामीलाई आज पनि त्यही पर्खेर बस्नुभएको छ। आज नै त भोलि मेरो छोरा फर्केर म कहाँ आउँछ, आज नै त भोलि मेरो छोरी म कहाँ फर्केर आउँछ भनेर परमेश्वर त्यहाँ पर्खेर बस्नुभएको छ। चाहे हामीले व्यभिचारका पापहरू, हाम्रोद्वारा व्यभिचारका पाप भएका हुन् या हत्या भएको होस् या झुट बोलेका हौँ, चाहे जे पनि कुनै पनि पापमा हामी गिथलिएका किन नहौँ, तर हामीलाई चाहिँ त्यहाँ चाहिँ एउटा प्रेमी परमेश्वर हुनुहुन्छ जो सधैँ हाम्रो समर्थनमा हुनुहुन्छ। म तपाईँलाई एउटा कुरा के भन्नु, यो किन भन्दैछु भने एक दिनको कुरा हो, म चाहिँ एकदमै डिप्रेस अवस्थामा थिएँ। डिप्रेस अवस्थामा के थियो भने आफैले आफैलाई माफ गर्न सकिराखेको थिएन। अनि मलाई चाहिँ त्यो एकदमै भित्रदेखि आफैलाई रिस उठिराखेको थियो, मदेखि यस्तो कसरी हुन सक्यो भनेर, होइन, माफी गर्न सकेको थिएन। अनि परमेश्वर कस्तो रिसले आगो आगो भइराख्नु भयो होला भन्ने कुराहरू कल्पनाहरूभित्र गर्न थाले। तर मैले सडनली एउटा कुरा महसुस गरेँ, हेर्नुहोस्, गम्भीर कुरा मैले महसुस गरेँ, कोही somebody is standing behind me, मतलब कोही व्यक्ति यस्तो छ जो मेरो पछाडि उभिएको छ, अनि जसले चाहिँ मलाई यस्तो सन्देश दिइराख्नु भएको छ, म तेरो समर्थनमा छु, म तेरो पक्षमा छु, म तसित छु, म तेरो अगेन्स्टमा छैन। बुझ्नुहुन्छ? वाओ, त्यो चाहिँ मेरो बुवा थियो, परमेश्वर बुवा। बुझ्नुहुन्छ? परमेश्वर जसले जसले सारा सृष्टि रच्यो, त्यो बुवा चाहिँ मैले कुनै गल्ती गर्दैमा त्यो परमेश्वर मेरो अगेन्स्टमा होइन, मेरो पक्षमा हुनुहुन्छ। अनि त्यो कुराले चाहिँ मलाई एकदमै आँट दियो, साहस दियो। जो व्यक्तिलाई थाहा छ कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ, बुवा असल बुवा हुनुहुन्छ र मेरो पक्षमा हुनुहुन्छ, मैले गल्ती गर्दैमा मलाई लात्तीले हानेर घरदेखि भगाउने किसिमको परमेश्वर होइन, मैले गल्ती गरे तापनि मलाई अँगालो हाल्ने परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने जो व्यक्तिलाई यो भित्री कन्भिन्स आउँछ, त्यो मान्छेलाई यो संसारका कुनै पनि शक्तिले रोक्न सक्दैन। धर्मी 7 चोटि लोटे पनि उठ्नेछ भनेर बाइबलले भन्छ र अनि पापी चाहिँ लोट्यो भने लोटेको लोटै हुनेछ। हाम्रो विषयमा भन्ने भने हामी आफ्ना बलले, आफ्ना बुद्धिले, आफ्ना ज्ञानले, आफ्ना समझले, आफ्ना योग्यताले, आफ्नै धार्मिकताले धर्मी बनेका होइनौँ, तर ख्रीष्टको धार्मिकताको ब्याज खाइराखेका मान्छेहरू हौँ हामी। ख्रीष्टको धार्मिकताको कारण हामी धर्मी भएका मान्छे हौँ। अनि यीशुले भन्नुभयो, म यो तिमीलाई भन्दैन कि 7 चोटि, तर 7को 70 चोटि। एकचोटि चेलाहरूले आएर भने, प्रभु, पत्रुसले भन्नुभयो, प्रभु यदि कुनै व्यक्तिले मेरो भाइले मेरो विरुद्धमा पाप गर्छ भने के कतिचोटि माफ गरौँ, के 7 चोटि भनेर एउटा नम्बर तोकिदिन्छ। तर येशूले भन्नुहुन्छ, म यो भन्दैन कि 7 चोटि, तर 7को 70 गुणा दिनमा। हेर्नुहोस् है, भनेपछि हामी यदि धर्मी, त्यो पुरानो नियमको जो नीति वचन के भन्छ, हितोपदेशमा लेखेको छ, धर्मी चाहे 7 बार गिरे तो भी वो उठकर खडा होता भन्छ पुरानो नियमको अनुसार। तर आज हामी जब येशूको नियममा छौँ भने हामी 7 चोटि होइन 70 चोटि पनि हामी उठ्छौँ एक दिनमा, बुझ्नुहुन्छ? अनि त्यो किन हुन्छ भने किनकि हाम्रो बुवा हाम्रो समर्थनमा हुनुहुन्छ। म यी कुराहरू तपाईँलाई विशेष गरेर भन्न चाहन्छु। तर आजका बुवाहरू जो हामी मान्छे जातिहरू हौँ, हामीले चाहिँ पापको कारण आफ्नो परिवारलाई सही अगुवाई दिन नसकेको कारण, सही दिशा दिन नसकेको कारण हामीले बिग्रेको, हाम्रो सबै कुरा बिग्रेको छ। उत्पत्ति 2:22 जब तपाईँले हेर्नुभयो भने परमेश्वरले आदमलाई बनाउनु भयो होइन, हवालाई बनाएर आदम कहाँ ल्याउनु भयो। उत्पत्ति 18:19 हेर्नुभयो भने परमेश्वरले के भन्नुभएको छ भने अब्राहमको विषयमा, यो त मैले चुनेको मान्छे हो, अनि यसले चाहिँ आफ्नो सन्तानहरूलाई अनि सबै कुराहरू के के गर्ने के नगर्ने भन्ने कुराहरू सिकाउने छ भनेर बताएको छ। बुवालाई परमेश्वर पिताको यस संसारमा भएका बुवाहरूलाई एउटा जिम्मेवारी दिनुभएको छ उहाँले, बुझ्नुहुन्छ? तपाईँले चाहनुहुन्छ भने पढ्नु होला उत्पत्ति 18:19। अनि त्यहाँ परमेश्वर पिताको एउटा उद्देश्य छ, उहाँले चाहिँ यस संसारका बुवाहरूलाई चाहिँ यो बुवाहरूदेखि अपेक्षा गर्नुहुन्छ, आशा गर्नुहुन्छ कि उनीहरूले आफ्ना सन्तानहरूलाई चाहिँ सिकाउन्, परमेश्वरको भय मान्न, परमेश्वरको वास्तविक तस्बिर देखाउन सिकुन् उनीहरूले, सिर्फ शब्दले होइन व्यवहारले पनि परमेश्वरले चाहनुहुन्छ। अनि यी कुराहरू छन्। अनि तर मान्छेको पापको कारण जब मान्छेले परमेश्वरको सही प्रतिनिधि गर्न नसकेको कारण उत्पत्ति 4:8 चाहिँ के भयो, आदमका आफ्नै साकै छोरा, जेठा छोरा कैनले माइला छोरा या फेरि कान्छा छोरा माइला छोरालाई हाबिललाई आफ्नै छोरालाई मारी पठाए, हत्या गर्दै। किन यस्तो भयो? किनकि बुवाले मलाई अब यो बाइबलमा लेखेको छैन, तर मेरो आफ्नै मेरो मनमा के लाग्छ भने आदम चाहिँ पहिलो व्यक्ति थिए यो संसारमा परमेश्वरले बनाएको, उनलाई परमेश्वरको सङ्गतिको घनिष्ठ अनुभूति उनलाई राम्ररी महसुस थियो। जब उनले चाहिँ आदमको बगैँचादेखि निकाले, पक्का पनि तिनीहरू पनि निराश भएको हुनुपर्छ, पक्का पनि निराश भएको हुनुपर्छ या आफैले आफैलाई माफ नगरेको अवस्थामा आउन सकेका हुन्छन्। मेरो ख्यालमा तिनले चाहिँ हेत्तेरी मैले आफ्नै श्रीमतीको कुरा सुनेर मेरो परमेश्वरको विरुद्धमा गएँ भनेर सायद तिनले आफैलाई दोष लगाइराखेको अवस्थामा जिइराखेको हुनुपर्छ। यस कारणै त उनले आफ्नो परिवारलाई सही तरिकाले अगुवाई गर्न सकेनन् र भाइले भाइ मार्न पुग्यो। मेरो भन्नुको मतलब के छ भने जब तपाईँले गरेका पाप, तपाईँले गरेका अधर्मलाई तपाईँले माफ गर्न सक्नु भएन अनि परमेश्वरको विषयमा तपाईँले गलत कुरा सोच्दै आफैलाई दोष लगाउन थाल्नुभयो भने तपाईँको ऊर्जा, तपाईँको शक्ति, तपाईँका अभिषेकहरू गलत ठाउँमा खर्च भइरहेका छन्। अनि तपाईँले जुन ऊर्जा, जुन शक्तिले तपाईँका परिवारलाई तपाईँले अगुवाई गर्नुपर्ने थियो, परिवारलाई परमेश्वरको डर भयमा हुर्काउनु पर्ने थियो, त्यो सक्नुहुन्न, किनकि तपाईँको शक्तिको क्षय भइराखेको छ, कतैतिर प्रयोग भइराखेको छ ती कुराहरू। यसकारण परमेश्वरले उनीहरूलाई चाहिँ त्यो आदमले चाहिँ आफ्नो छोराहरूलाई गर्न सकेनन्। तर म आज के भन्न चाहन्छु भने यहोशूको पुस्तक त्यसको 24:15 जब पढ्नुभयो भने यहोशूले सारा इस्राएलीहरूलाई बोलाएर भन्नुहुन्छ, हेर तिम्रै आँखाका सामने परमेश्वरले यस्ता यस्ता कामहरू गर्न सक्यो, आज चुन हेर बाबु, तिमीहरू त्यही तिम्रा बाबुबाजेले गर्ने देवताहरूको पूजा गर्न चाहन्छौ जो उता पारी थिए होइन, अनि या फेरि तिमीहरू यो एमोरीहरूको देवता पूजा गर्न चाहन्छौ, चुन, तर म र मेरो घरानाले चाहिँ परमेश्वरको सेवा गर्नेछ भनेर यहोशूले के भन्छन्, ठोकेर अगाडि जान्छन्। किनभने यहोशूले परमेश्वरको बुवाको साँचो चरित्रलाई त्यहाँ प्रस्तुत गरेका छन्। बुवाको चरित्र अनि मात्रै खाना प्रोभाइड गर्ने, कपडा दिने अनि फेरि केही सुरक्षा दिने मात्रै नभएर परिवारलाई आउने पुस्तातिर, भावी पुस्तातिर सही बाटोमा देखाउनको लागि यो बुवाको एउटा जिम्मेवारी हुन्छ। अनि यो परमेश्वरले हरेक बुवाहरूदेखि अपेक्षा गर्छन्। अर्थात् परमेश्वरले आज तपाईँ र हामीलाई बुवा बनाउनु भएको छ भने उहाँले हामीलाई पार्टनर बनाउनु भएको छ उहाँका काममा। अनि यी कुरालाई चाहिँ हामीले यस प्रकार हेर्न सक्छौँ। म तपाईँलाई के भन्न चाहन्छु भने आज आफैले आफैलाई दोष लगाएर, आफैले आफैलाई निराशा तुल्याएर एक्लै कुनामा लुकेर होइन कुकु गर्नुभन्दा होइन, तपाईँ बाहिर आउनुहोस्। तपाईँको परमेश्वर बुवा, हाम्रो परमेश्वर बुवा हाम्रो विरुद्धमा हुनुहुन्न। त्यो छोरालाई हेर्नुहोस्, त्यो मान्छे त वेश्या कहाँ गएको थियो, बुझ्नुहुन्छ, वेश्या कहाँ गएको थियो, परदेश गएको थियो, आफ्ना श्री सम्पत्ति लगेर गएको थियो, उसँग अब फर्किने आधार केही पनि थिएन र पनि उसको बुवाले उसलाई पर्खेर बस्नुभएको थियो। त्यो परमेश्वर हो। आज हामीले सेवा गर्ने परमेश्वर भनेको त्यो परमेश्वर बुवा हुनुहुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने त बाइबलमा पुरानो नियममा पनि लेख्छ, तिम्रा पाप खुन जस्तो रातो भए तापनि आओ हामी विवाद गरौँ, त्यसलाई चाहिँ म बरु हिउँ जस्तो सेतो बनाइदिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। जस्तै पूर्वदेखि पश्चिम टाढा छ, त्यसै प्रकार उहाँले हाम्रा अपराधहरूलाई दूर गर्नुहुन्छ भनेर लेखेको छ। म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रा सबै कुराहरू परमेश्वरले मेटाइदिनुहुन्छ। हाम्रा दोषहरू, हाम्रा भित्री कुराहरू, बाहिरी कुराहरू, हरेक कुराको निम्ति परमेश्वरलाई थाहा छ। यस्ता कुराहरू जो आफ्नो श्रीमतीलाई भन्न सक्दैन, आफ्नो आमा बाउलाई भन्न सक्दैन, तर परमेश्वरलाई थाहा छ ती कुराहरू पनि। आउनुहोस्, हामी सबै कुराहरू परमेश्वरको अगाडि लिएर जान सक्छौँ। अनि जब उहाँदेखि हामी चङ्गाई पाउँछौँ अनि उहाँदेखि हामी क्षमा पाएको अनुभूति हुन्छ। जब हामीलाई यो थाहा हुन्छ कि मेरो बुवा मेरो सँगसँगै हुनुहुन्छ, मेरो विरोधमा हुनुहुन्न, अनि हेर्नुहोस् तपाईँ संसारमा एउटा शक्तिशाली मान्छेको रूपमा प्रस्तुत हुनुहुनेछ। म तपाईँलाई यी कुराहरू भन्न चाहन्छु, केही कुराहरू पढिदिन चाहन्छु। तपाईँलाई लाग्छ तपाईँले आफ्नो घरमा हेर्न सक्नुहुन्छ। हाम्रो परमेश्वर पिता सिद्ध हुनुहुन्छ। सिद्ध भन्नाले मत्ती रचित सुसमाचार 5:48 लेखेको छ, तिमीहरू सिद्ध बन जस्तै तिमीहरूको पिता स्वर्गमा हुनुहुन्छ उहाँ सिद्ध हुनुहुन्छ। अरू पनि त्यहाँ पढ्दै जानु हो भने त्यहाँ यस्तो छ कि तिमीहरूले मेरो भनौँ तिम्रो परमेश्वर सिद्ध परमेश्वर कस्तो हुनुहुन्छ भने उहाँले त धर्मी र अधर्मी अनि सबैलाई आफ्नो पानी मेह वर्षाउनुहुन्छ होइन, सबैलाई घाम उदय गर्नुहुन्छ। उहाँले यो पापीको घरमा घाम नदिउँ, पापीको घरमा के भन्छ त्यो छाया पठाइदिउँ, धर्मीको घरमा घाम पठाइदिउँ, त्यसो सोच्नुहुन्न होइन। हाम्रो परमेश्वर पर्फेक्ट परमेश्वर हुन्छ अनि परमेश्वर प्रेमी हुनुहुन्छ। यूहन्ना रचित सुसमाचार 16:27 लेखेको छ, यीशुले भन्नुभयो म तिमीहरूको निम्ति यो भन्दैन कि पितासँग निवेदन गर्छु, तर पिताले स्वयं तिमीहरूलाई प्रेम गर्नुहुन्छ भनेर त्यहाँ लेखेको छ। अनि अर्को कुरा के लेखेको छ भने यी कुराहरूलाई यूहन्ना 8:26 पनि तपाईँले कुराहरूलाई हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ हाम्रो साथ साथमा हुनुहुन्छ भनेर। अनि येशू हामी आफ्नै उसमा होइन, येशूको धार्मिकतामा छौँ। अनि यहोशूको किताबमा तपाईँले हेर्नुभयो भने अनि 1:5-5 अनि 9 हेर्नुभयो भने त्यहाँ के छ भने साहस गर, नडरा, साहसिलो हो, आँटिलो हो, अनि म तेरो साथमा छु, म तँलाई धोका दिने छैन भनेर परमेश्वरले त्यहाँ भन्नुभएको छ। परमेश्वर हिजो आज र अनन्तकालसम्म एउटै हो। उहाँ चरित्र त्यो ताक परे तिवारी होइन भने गोतामे प्रवृत्तिको हुनुहुन्न। उहाँको चरित्र अनन्तकालसम्म एउटै छ। उहाँले भन्नुभयो म तँलाई धोका दिने छैन। That means उहाँ धोकेबाज परमेश्वर होइन, उहाँ हाम्रो साथमा हुनुहुन्छ प्रभु। अनि यशायाले भनेको अनुसार 7 को कति हो 14 लेखेको छ इमानुएल भन्नाले परमेश्वर हाम्रो साथमा भनेर उहाँले घोषणै गर्नुभएको छ। यी सबै कुरालाई तपाईँ हामीले जब हेर्छौँ हाम्रो परमेश्वरको चरित्र अचम्म छ। आजको समयमा म तपाईँहरूलाई यही राख्न चाहन्छु। मैले अलि लामो बोलेँ कि तपाईँहरूको बिचमा म आफ्नो उसलाई यहीँ बिट मार्न चाहन्छु। विशेष गरेर हाम्रो बुवा असल बुवा हुनुहुन्छ। तपाईँले हामीले कुनै पनि पाप किन नगरौँ, कस्तै पनि पाप किन नगरौँ, हाम्रो परमेश्वर हाम्रो विरोधमा हुनुहुन्न। तर यसको मतलब पाप गर्दै जाउँ भन्ने पनि होइन। अनि मेरो भन्नुको मतलब हामी जो प्रभुलाई माया गर्छौँ हामीलाई थाहा छ परमेश्वरको हृदय, तर पनि हामी यो शरीरमा बस्छौँ। शरीरमा बसेको कारण कतिचोटि हामी परमेश्वरको हृदयलाई जानी बुझेर अन्जानमा पनि घोची पठाउँछौँ, तर पनि परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। अनि प्रभुले हामीलाई यसमा आशिष दिनुभएको होस्। अर्को कुरा, अनि यस संसारमा हामीले चाहिँ एउटा टुहुरो संसार छ, अभिभावक विहीन महसुस गर्ने संसार छ। जब हामीले परमेश्वरको त्यो चरित्रलाई पायौँ भने, हामीले परमेश्वरलाई चिन्छौँ भने आफूले आफ्नै परिवारलाई र आफ्नो अधिकार क्षेत्रमा आएका आफूले सक्दो जति मान्छेहरूलाई चाहिँ त्यो अभिभावकपनको न्यानोपना हामीले संसारलाई दिन सक्छौँ। आफै अगर हामी एकदमै विद्रोही प्रवृत्तिमा बाँचिराखेका छौँ, असफल भइराखेका छौँ, लुक्ने प्रवृत्तिमा छौँ भने हामी कसरी ती पापमा थलिएका मान्छेलाई नयाँ बाटो देखाउन सक्छौँ? येशू मसीहले यूहन्ना रचित सुसमाचार 17 कतातिर लेख्नुभएको छ, म आफैलाई पवित्र गर्छु यिनीहरूको निम्ति भन्नुभएको छ। म तपाईँलाई एउटा कुरा भनौँ, म साँच्चै कतिचोटि यो कुरालाई येशूको त्यो मर्मलाई आफ्नो हृदयमा बुझेको छु। जब मैले कुनै गल्ती गर्छु अनि म त्यसपछि म कुनै एउटा हराएको मान्छेलाई देख्छु, हराएको मान्छेलाई हेर्दाखेरि मलाई यस्तो लाग्छ मैले चाहिँ यो मान्छेको लागि बाँच्नुपर्छ। बुझ्दै हुनुहुन्छ? मेरो भन्नु मतलब धेरैजना मान्छेहरूलाई त्यो बुवाको अभिभावकपनको न्यानो अनुभूति भइराखेको छैन, तिनीहरू जङ्गली प्रवृत्तिका छन्। कतिचोटि तपाईँ र हामीले हेर्दा सिधै न्याय गरिदिन्छौँ, यो त कस्तो मान्छे हो भनेर हामीले कुनै शब्द पनि प्रयोग गर्छौँ होइन, तर वास्तवमा ती मान्छे त्यस्ता किन भएका छन्? किनकि उनलाई बुवाको त्यो न्यानोपना थाहा छैन, उनीहरूको प्रवृत्ति त्यस्तो छ। तर तपाईँ र हामीले बुवाको न्यानोपनालाई पाएका छौँ भने हाम्रो जिम्मेवारी के हो त? त्यो बुवाको चरित्रलाई उनीका प्रस्तुत गरिदिने, चाहे उनले चिनुन् नचिनुन्। हामी पनि एक समय जङ्गली प्रवृत्तिका मान्छे थियौँ अनि परमेश्वरले हामीसँग कस्तो भलो व्यवहार गर्नुभयो, हामीले पनि त्यसै गर्न सक्छौँ। अनि आफ्ना सन्तानलाई हामीले परमेश्वरका चरित्र देखाउन सक्छौँ। अनि त्यति मात्र नभएर यदि तपाईँ र हामीले आफ्ना बुवा आमादेखि नराम्रा चोटहरू पाएका छौँ, नराम्रो अनुभवहरू हासिल गरेका छौँ र कतिपय कुरामा क्षमा गर्न नसक्ने अवस्था छ भने पनि हामीले यो कुरा बुझौँ, यस संसारमा पापको कारण सबै बुवाले परमेश्वरको साँचो प्रतिनिधि गर्न सक्दैन, गलत चरित्र देखिन्छ। तर पनि त्यो हुँदैमा परमेश्वर चाहिँ त्यस्तै हुनुहुन्छ भन्ने होइन, परमेश्वर फरक हुनुहुन्छ। जस्तै मैले पनि आफ्नो जिन्दगीमा पाएँ, मलाई धेरै गाह्रो भएको थियो परमेश्वरलाई बुवा भनेर स्वीकार्न, तर मैले परमेश्वरलाई बुवा भनेर स्वीकार्छु अहिले। किन? किनकि मैले थाहा पाएँ परमेश्वर बुवा वास्तवमा बुवा भनेको चाहिँ के हो। बुवा भनेको पद र शब्द होइन, बुवा भनेको जिम्मेवारी हो। अनि त्यो परमेश्वरले त्यो जिम्मेवारीलाई पुरा गर्दै हुनुहुन्छ, साँच्चै हो। अनि यसकारण हामीले यी कुरालाई हेर्न सक्छौँ। प्रभुले आशिष दिनुभएको होस्। धेरै धेरै धन्यवाद, तपाईँहरूको बिचमा यसरी बोल्न पाएँ। ल, हामीले घरमा हुँदा पनि मनन गर्न सक्छौँ। जिन्दगी त्यति सजिलो छैन, आफ्नो क्रुस बोकेर प्रभुलाई पछ्याउनु त पर्छ हामीले। अनि जिन्दगी फेरि सानो पनि छ होइन, अनन्तकालको तुलनामा तपाईँ र हामी बाँच्ने 50-60 वर्षको उमेर, 70-80 वर्षको उमेर केही पनि होइन। यसकारण जे बोझहरू परमेश्वरले हामीलाई दिनुभएको छ, परमेश्वरको असल तस्बिरलाई आफ्नो हृदयमा धारण गर्ने, किनकि सबसे अधिक तु अपने मन की रक्षा कर, क्योंकि जीवन का मूल स्रोत वही है भनेर बाइबलले भन्छ। सबैभन्दा धेरै तिमीले आफ्नो मनको रक्षा गर, किनकि जीवनको मूल स्रोत त्यो हो भन्छ। अनि मन भनेको के हो? जहाँ तपाईँको पिताको तस्बिर बस्दछ। यदि तपाईँको मनमा बुवाको तस्बिर कच्याङ कुचुङ भएको छ होइन कि कस्तो, अनि तपाईँले कसरी तपाईँको जीवन प्रस्फुटन हुन सक्छ त्यहाँदेखि? सक्दैन। यसकारण आफ्नो मनलाई चाहिँ तपाईँले कसरी हुन्छ निर्मल बनाएर अनि बुवाको वास्तविक पिक्चरलाई पेन्ट गरेर त्यो मनको दिवारमा टाङ्नुहोस् अनि बाहिरतिर त्यसै तपाईँले विजय हासिल गर्दै जानुहुन्छ। प्रभुले आशिष दिनुभएको होस्। येशू मसीहले अनुग्रह गर्नुभएको होस्। धन्यवाद। आमेन।